आजको दिनमा नि संसारमा धेरै धर्महरू छन्, दर्शनहरू छन्, विचारहरू छन्। धेरै मानिसहरूले सोध्छन् किन मैले येशू ख्रीष्टमा नै विश्वास गर्नुपर्ने। बाइबलले हामीलाई स्पष्ट रूपमा बताएको छ, येशू केवल एउटा असल शिक्षक अथवा अगमवक्ता मात्रै हुनुहुन्न, उहाँ त संसारको मुक्तिदाता पनि हुनुहुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँछौँ। उहाँमा विश्वास गर्नु भनेको चाहिँ अनन्त जीवनको बाटोलाई पाउनु हो, पापलाई क्षमा पाउनु हो र परमेश्वरसँगको सम्बन्ध प्राप्त गरिकन तपाईँ सदाको निम्ति अनन्त स्वर्ग राज्यको उत्तराधिकारी हुनुभयो भनेर बाइबलले सिकाउँदछ। त्यसकारण जो कसैले पनि येशू ख्रीष्टमाथि विश्वास गर्दछ भनेदेखि उसले धेरै कुराहरूलाई पाउँदछ। उसले एउटा अनन्त जीवन पाउँछ, पापमाथिको क्षमा पाउँछ र परमेश्वरसँगको सम्बन्धलाई पाउँछ। अनि तपाईँले पनि येशूलाई किन विश्वास गर्ने त भन्दै गर्दा यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा येशूले यसरी भन्नुभएको छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ हुनै सक्दैन। अनि आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने मुख्य कुरा, जान्नुपर्ने मुख्य कुरा चाहिँ येशूमाथि विश्वास गर्नु भनेको चाहिँ तपाईँले बाटो पाउनु हो, तपाईँले जीवन पाउनु हो अनि तपाईँले सत्यतालाई पाउनु हो भन्ने कुरालाई चाहिँ बाइबलले लेखेको छ। जब तपाईँ जीवन पाउनुहुन्छ के फरक पर्छ, सत्य पाउनुहुन्छ के फरक पर्छ त भन्दा नि तपाईँको जीवनमा तपाईँले कसैलाई धोका दिएको छ होला नि त। तपाईँलाई कसैले धोका दिँदै गर्दा तपाईँलाई कस्तो लागेको छ, तपाईँले कसैले तपाईँको विरुद्धमा बोल्दै गर्दा तपाईँलाई कस्तो लागेको छ भने सत्य पाउँदा चाहिँ के हुन्छ त भन्दा नि तपाईँले आफ्नो जीवनमा त्यो आशा पाउनुहुन्छ, तपाईँको जीवनको दुर्बलतामाथि तपाईँले विजय पाउनुहुन्छ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले येशू ख्रीष्टलाई किन विश्वास गर्ने, विश्वास गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ येशूमा पाप क्षमा छ, येशूमा अनन्त जीवन छ। येशूमाथि जसले भरोसा गर्छ नि त्यसले शरीरमा भएका बिमारीबाट चङ्गाइ पाउँछ भने सबैभन्दा ठुलो कुरा चाहिँ उसको आत्मिकी रोग पापको समस्याबाट पनि उसले छुटकारा पाउँछ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, येशू नै पापबाट बचाउने मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। आज जतिजना पनि तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ, तपाईँको दशौं वर्षदेखिको विश्वासी हुनु, पुरानो विश्वासी हुनुहुन्छ होला, तर तपाईँले जान्नुपर्ने मुख्य कुरा चाहिँ येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्ने व्यक्तिले मुक्ति पाउँदछ। के तपाईँले मुक्ति पाउनुभयो? के तपाईँले येशू ख्रीष्टमाथि भरोसा गर्नुभयो? रोमीको पुस्तक 3 अध्यायको 23 यसरी भन्छ, किनकि सबैले पाप गरेका छन् भनेर लेखेको छ। तपाईँले पाप गर्नुभएको छ, मैले पाप गरेको छु, संसारमा भएका सबै मानिस पापी छन्। अनि यो पाप लिएर चाहिँ कोही पनि अनन्तताको स्वर्ग राज्यमा जान सक्दैन, किनभने स्वर्गमा पाप हुँदैन, स्वर्गमा अधर्म हुँदैन, स्वर्गमा दुष्ट्याइ हुँदैन। त्यो दुष्ट अधर्म र पापबाट विजय दिनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि जसले उहाँमाथि विजय विश्वास गर्छ त्यसले पापमाथि, संसारको अधिकारमाथि विजय प्राप्त गर्छ भनेर बाइबलमा सिकाएको छ। त्यसकारण तपाईँलाई लाग्छ कि मैले किन येशू ख्रीष्टमाथि विश्वास गर्ने, म किन येशू ख्रीष्टमाथि भरोसा गर्ने, किन म येशू कहाँ जानु पर्यो, किन म चर्च जानु पर्यो त भन्दै गर्दा नि हामी सबैले पाप गरेका छौँ। अनि मत्ती 1:21 भन्छ, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भनेर लेखेको छ। भन्नुको अर्थ येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ ऊ त्यसको पापदेखि विजय पाउँदछ, किनभने पापको बन्धनलाई तोड्न साह्रो गाह्रो हुन्छ मेरो प्रिय मित्र। संसारका जो कोहीले पापको बन्धनलाई तोड्न सक्दैन, तर जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ पापको बन्धनलाई तोड्न सक्छ भनेर बाइबलमा सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, मानिसको सबैभन्दा ठुलो समस्या नै गरिबी होइन, रोग होइन, दुःख होइन मेरो प्रिय मित्र। सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो। अनि पापले चाहिँ मानिसलाई परमेश्वरदेखि अलग गर्दै गरेको छ। येशूको सँगको सम्बन्धमा यसले समस्या ल्याएको छ। तर जुन दिन तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमाथि राज्य गर्न छोड्छ। पाप तपाईँ जीवनबाट हटेर जान्छ। किन त भन्दा बाइबलमा हामीले याद गर्छौँ भनेदेखि चाहिँ जसले येशू ख्रीष्टमाथि भरोसा गरेको छ येशूले उसको पापको बदली तिरिदिनुहुन्छ, येशूले उसको रगतको बदली तिरिदिनुहुन्छ भनेर लेखेको हामीले थाहा गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँहरू हरेकको जीवनमा नि एउटै कुरा बोल्न चाहे कि परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिले उद्धार पाउँछ अथवा येशू ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ येशूले क्रुसमा हाम्रो निम्ति चाहिँ बलिदान दिनुभएको छ। त्यसकारण हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 तपाईँले हेर्नुभयो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भनेर लेखेको छ। भन्नुको अर्थ येशूले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि उहाँले आफ्नो छोरालाई दिनुभयो, उहाँले आफ्नो सन्तानलाई दिनुभएको छ अनि उहाँले आफ्नो प्राणलाई तपाईँ मेरो निम्ति त्यागिदिनु भएको छ। रोमीको पुस्तक 5 अध्यायको 8 भन्छ, ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् त, तपाईँ र मेरो निम्ति ख्रीष्ट मर्नुभयो। मैले किन येशूमाथि विश्वास गर्ने? किनभने कुनै त्यस्तो व्यक्ति थिएन, कुनै त्यस्तो परमेश्वर थिएन जो चाहिँ तपाईँको लागि मरोस्, जसले तपाईँको निम्ति आफ्नो जीवनलाई अर्पण गर्न सकोस्। अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। जसले येशूमाथि विश्वास गर्दछ उसले सबै पापमाथि, सबै बन्धनमाथि, सबै अधार्मिकतामाथि, सबै नकारात्मक जीवनहरूमाथि विजय पाउँछ भनेर बाइबलमा लेखेको छ। अरू कुनै व्यक्तिले नि सम्पूर्ण मानव जातिको पापको मूल्य कहिले पनि तिर्न सकेन, तर येशू ख्रीष्टले नि सबै मानव जातिको पापको मूल्य तिर्नको लागि कलवरीको क्रुसमा टाँगिनु भएको हामीले देख्न पाउँदछौँ। त्यसकारण मैले येशूमाथि किन विश्वास गर्ने त भन्दा नि पापमाथि विजय पाउनको निम्ति र तपाईँ र मेरो जीवनमा प्रभुको आशिष ल्याउनको निम्ति हामीले उहाँमाथि विश्वास गर्न सक्छौँ। अनि तेस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ येशू मृत्युबाट पुनरुत्थान हुनुभएको छ अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, होइन? किनभने सबै आए अनि उनीहरू मरेर गए, तर येशू ख्रीष्ट के भन्नुभयो? तपाईँले मेरो पापको निम्ति मर्नुभयो अनि फेरि उहाँ तेस्रो दिनमा पुनर्जीवित पनि हुनुभयो। बाइबलमा लुकाको पुस्तक 24 अध्यायको 6 भन्छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित हुनुभएको छ भनेर लेखेको छ। भन्नुको अर्थ चेलाहरू चाहिँ चिहानमा खोज्न गए, मरेकाहरूको बिचमा खोज्न गए, तर येशू के हुनुभएको छ? येशू त जीवित भई उठ्नु भएको छ। अनि आजको दिन तपाईँ र मैले पनि येशूलाई किन विश्वास गर्ने? किनभने हाम्रो परमेश्वर चाहिँ मरेको परमेश्वर होइन, उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। यूहन्नाको पुस्तक 11 अध्यायको 25 भन्छ, म पुनरुत्थान र जीवन हुँ भनेर लेखेको हामीले पाउँदछौँ। भन्नुको अर्थ येशू ख्रीष्ट चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ, होइन? जब तपाईँ यो वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँको जीवन बदल्न सक्छ, तपाईँको परिस्थितिलाई बदल्न सक्छ अनि तपाईँको अवस्थालाई नयाँ तुल्याउँछ भन्ने बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ यदि बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि नि तपाईँले आफ्नो परमेश्वरमाथि यसरी घोषणा गर्न थाल्नुहोस् अनि तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको रगतलाई आफ्नो जीवनमा स्वीकार गर्न चाहन्छु, तपाईँ मेरो मुक्तिदाता हुनुहुँदो रहेछ, तपाईँ येशू मेरो निम्ति मर्नु भएको रहेछ अनि म तपाईँलाई धन्यवाद दिन्छु। किनभने धेरैजना धार्मिक अगुवाहरू आए जो असल थिए, उनीहरूले असल शिक्षा ल्याए, तर उनीहरू तपाईँको निम्ति मर्न सकेनन्, उनीहरूले तपाईँको पापको बदली के पनि दिन सकेनन्। किनभने हो, धेरै मानिसले रुपियाँ पैसा दिएर सहायता गर्लान्, कतिजनाले सान्त्वना गरेर सहायता गर्लान्, कतिजनाले साथ सहयोग गरेर सहायता गर्लान्, तर त्यसले तपाईँको पापको मूल्य चुकाउन सक्दैन। तर येशू ख्रीष्टले चाहिँ तपाईँको निम्ति आफ्नो प्राणलाई दिनुभएको छ। त्यसकारण उहाँ मरेको मरे मात्र हुनु भएन, तर उहाँ चाहिँ मरेर पुनरुत्थान पनि हुनुभयो। त्यसकारण उहाँलाई चाहिँ मृत्युमाथिको विजयको राजा भनेर बाइबलले सिकाउँछ। त्यसकारण जसले येशू ख्रीष्टमाथि भरोसा गर्छ नि, त्यो जीवित परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हो। अनि चौथो कुरा चाहिँ येशूले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ, त्यसकारण हामीले येशूमाथि विश्वास गर्नुपर्छ। बाइबलमा तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 17 जानुभयो भने यसरी लेखेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँ येशूमा हुनुहुन्छ भने पुरानो सृष्टि होइन, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ अनि तपाईँ विजयी हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। यूहन्नाको पुस्तक 10:10 भन्छ, म तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर आएको हुँ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ येशू ख्रीष्ट किन संसारमा आउनुभयो? हामीलाई जीवन दिनलाई, तपाईँ र मलाई जीवन दिनलाई, तपाईँ र मेरो परिस्थितिलाई बदल्नलाई, तपाईँ र मलाई आशिष गर्नको लागि येशू संसारमा आउनुभएको छ। अनि हामी चाहिँ के उहाँमाथि भरोसा नगर्ने? के हामी चाहिँ उहाँलाई विश्वास नगर्ने? गर्नुपर्छ मेरो प्रिय मित्र। आज तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्दै गर्दा, मैले मेरो परमेश्वरमाथि भरोसा गर्दै गर्दा हामी विजयी हुन्छौँ। अनि विजय कहाँबाट सम्भव छ? येशूमा सम्भव छ मेरो प्रिय मित्र। येशूको उपस्थितिमा सम्भव छ मेरो प्रिय मित्र। येशूको रगतले तपाईँ र मलाई हरेक कुरामा नयाँ बनाउनुहुन्छ, बाइबलले यही नै सिकाएको छ। त्यसकारण येशूमा विश्वास केवल धार्मिक परिवर्तन मात्र होइन मेरो प्रिय मित्र, यो त जीवन परिवर्तन हो मेरो प्रिय मित्र। उहाँले भित्रदेखि नै नयाँ हृदयलाई सुरु गर्नुहुन्छ भनेर बाइबलले भन्छन्। आज संसारमा हामीलाई दोस्याउनेहरूले यिनीहरूले धर्म परिवर्तन गरे, होइन, आफ्ना पिता पुर्खाका धर्महरूलाई बेचेर खाए भनेर उनीहरूले बोल्दै गरेको के भन्छ हामीलाई दोस्याइरहेको, गिज्याइरहेको हामी देख्न पाउँदछौँ। तर वास्तवमा क्रिस्चियन जीवन, इसाई जीवन भनेको चाहिँ धर्म परिवर्तन होइन, यो त जीवन परिवर्तन। आज धेरैजनाले चाहिँ केही लय लयमा लागेर यसोमा आएका छन् भने त्यसले कोही जीवन विश्वास धर्म परिवर्तन गर्न सक्दैन, किनभने धर्म भन्ने कुरा त कसैले परिवर्तन गरेर गर्न नसक्ने कुरा हो, तर जीवन चाहिँ ख्रीष्टले परिवर्तन गरिदिनुहुन्छ। आज तपाईँले येशू ख्रीष्टमाथि भरोसा गर्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। अनि जीवन परिवर्तन भनेको चाहिँ के हो? तपाईँको बोली व्यवहार परिवर्तन हुन्छ, तपाईँको रहनसहन परिवर्तन हुन्छ, तपाईँको खुवाइ परिवर्तन हुन्छ, तपाईँको लवाइ परिवर्तन हुन्छ, तपाईँको बोलाइ परिवर्तन हुन्छ, अनि तपाईँ जीवन परिवर्तन हुन्छ मेरो प्रिय मित्र। आज संसारमा कतिवटा देशमा चाहिँ एकदमै लामो आयु छ, 90-95सम्म त सरदर आयु हामी देख्न पाउँछौँ। किन? किनभने उनीहरूको जीवन परिवर्तन भएको छ, उनीहरूको व्यवहार परिवर्तन भएको छ। त्यसकारण जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ नि मेरो प्रिय मित्र, उनीहरूको नि जीवनमा साँच्चै नै आशिष आउँछ अनि उनीहरूको जीवन साँच्चै नै बदलिन्छ, उनीहरूले स्वर्गको महिमालाई पाउँदछन्। त्यसकारण मेरो प्रिय मित्र, अर्को हामीले महत्त्वपूर्ण कुरालाई, पाँचौँ कुरालाई हेर्छौँ भने चाहिँ येशूले अनन्त जीवन दिनुहुन्छ, जो संसारमा कसैले पनि दिन सकेन। बाइबलमा यूहन्नाको पुस्तक 3 अध्यायको 36 भन्छ, जो पुत्रमा विश्वास गर्छ उसले अनन्त जीवन पाएको छ भनेर लेखेको छ। तपाईँ र मैले येशूमा विश्वास गर्दै गर्दा हामी अनन्त जीवन पाउने व्यक्तिहरू हौँ। तपाईँ र मैले अनन्तताको बाटोलाई भेटाएका छौँ। रोमीको पुस्तक 6 अध्यायको 23 भन्छ, परमेश्वरको वरदान अनन्त जीवन हो भनेर लेखेको छ। भन्नेको अर्थ जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ, येशूमाथि भरोसा गर्छ, त्यसले अनन्तताको जीवन पाउँछ। अनन्त जीवन भनेको के हो? कहिले नसकिने, कहिले नटुङ्गिने, कहिले नसिद्धिने जीवन परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ।
त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, संसारको जीवन त अस्थायी छ, तर जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो जीवन चाहिँ अनन्तताको जीवन हो भनेर बाइबलले सिकाएको छ। बाइबलमा तपाईँले धेरैवटा यस्ता उदाहरणहरूलाई भेट्न पाउनुहुन्छ जसले येशू ख्रीष्टमाथि विश्वास गरे उनीहरूले अनन्त जीवनको बाटोलाई भेटेका छन्। छैटौँ कुरा हामीले हेर्छौँ भनेदेखि येशू नै परमेश्वरसम्म पुग्ने एउटा साँचो बाटो हो मेरो प्रिय मित्र। परमेश्वरसँग जाने बाटो, परमेश्वर पितासँग जाने बाटो चाहिँ अरू कोही पनि छैन, किनभने यूहन्नाको पुस्तक 14 अध्यायको 6 भन्छ, म नै बाटो, सत्य र जीवन हुँ भनेर लेख्नु भएको छ। परमेश्वर बाहेक कुनै पनि बाटो नै छैन, येशू ख्रीष्ट बाहेक कुनै बाटो नै छैन जो अनन्ततामा जान सकोस्। आज संसारका मानिसहरू कोही के भनेर, कोही के भनेर, कोही के भनेर लागि पठाएका छन्, तर त्यसले जीवन दिँदैन मेरो प्रिय मित्र। जीवन लिनको लागि त तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, जीवन लिनको लागि त तपाईँले येशूमाथि भरोसा गर्नुपर्छ, अनि त्यसले मात्रै तपाईँको जीवनलाई बदल्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, प्रेरित 4:12 भन्छ, मानिसहरूका बीचमा उद्धारको निम्ति अर्को कुनै नाउँै दिएको छैन भनेर लेखेको छ। भन्नुको अर्थ येशू नाउँ बाहेक अरू कुनै उद्धारको नाउँ छैन। अनि मेरो प्रिय मित्र, उद्धार असल कामद्वारा, धर्म कर्मद्वारा, मानिसको प्रयासबाट कहिले पनि सम्भव हुँदैन, किनभने येशू ख्रीष्टमाथिको विश्वासले अनि येशू ख्रीष्टको मृत्युले मात्रै तपाईँको उद्धार, पापबाट तपाईँलाई उद्धार गर्न सक्छ। त्यसकारण आजको दिन म हजुर हरेकलाई यो उत्साह दिन चाहेँ, यदि तपाईँ पनि उद्धारको बाटोमा जान चाहनुहुन्छ भने, तपाईँ पनि विश्वासको मार्गमा हिँड्न चाहनुहुन्छ भनेदेखि तपाईँले येशू ख्रीष्टलाई पछ्याउनुहोस्। किन जब येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास किन गर्ने त भन्दा नि है, पापबाट बाँचेर मुक्ति पाउनको लागि तपाईँले विश्वास गर्नु पर्यो। उहाँ चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, त्यसकारण हामीले विश्वास गर्नु पर्यो। येशू ख्रीष्ट मृत्युलाई जितिकन पुनरुत्थान हुनुभयो, त्यसकारण हामीले विश्वास गर्दछौँ। अनि उहाँमाथि जसले विश्वास गर्छ उनीहरूको जीवन परिवर्तन हुन्छ, त्यसकारण हामी विश्वास गर्छौँ। अनि उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिनुहुन्छ, त्यसकारण हामी विश्वास गर्छौँ। अनि उहाँ नै चाहिँ परमेश्वरसँग पुग्ने बाटो पनि हुनुहुन्छ, त्यसकारण पनि हामी उहाँलाई विश्वास गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, अन्तमा यूहन्नाको पुस्तक 3 अध्यायको 16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर ती हरेकले अनन्त जीवन पाओस् भनेर लेखेको छ। भन्नुको अर्थ येशूमाथि जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अब तपाईँले विश्वास गर्नुभएको छ, तपाईँले येशूमाथि भरोसा गर्नुभएको छ भने तपाईँ अनन्त जीवनको भागी हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ निराश हुनु पर्दैन, हताश हुनु पर्दैन, तपाईँ डराउनु पर्दैन, किनभने तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुभएको छ। अनि तपाईँको परमेश्वरले तपाईँको जीवनमा शान्ति, आनन्द र छुटकारा ल्याउनु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरी यसलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, हामीले तपाईँलाई विश्वास गऱ्यौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर नै हाम्रो राजा र किल्ला हुनुहुन्छ, तपाईँ परमेश्वर नै हाम्रो अनुग्रहको कारण हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। हामीलाई प्रार्थना गर्ने सामर्थ्य दिनुभयो, प्रार्थना गर्ने शक्ति दिनुभयो, विजय र स्वतन्त्रता दिनुभयो। यी सबै कुराको लागि धन्यवाद दिन्छु। अब प्रभु, तपाईँ परमेश्वरको आशिषले, तपाईँको कृपाले हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई स्वतन्त्र र शक्तिशाली तुल्याउनुहोस् अनि सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी ढुक्क भएर हाम्रो परमेश्वरमा भरोसा गरौँ, अगाडि बढौँ। उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गरिदिनु होला, जसले गर्दै गर्दा हामीलाई पनि उत्साहित मिल्नेछ, अर्को एउटा दुर्बल भाइ बहिनीको जीवनमा पनि एउटा आशिषको वचन पुग्नेछ, तपाईँबाट सुसमाचारको माध्यम, सुसमाचारको कारण पनि बन्नेछ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो वचनको कुन कुराले तपाईँको हृदयलाई छोएको छ त्यसलाई पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। हुन्छ, हाम्रो लागि प्रार्थना गर्नुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि नै धन्यवाद दिन्छु। तपाईँहरूको प्रार्थनाको कारण, तपाईँको सहायताको कारण हामी यसरी अगाडि बढ्ने मौका पायौँ। त्यसको लागि तपाईँहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले हजुरको जीवनमा हजारौँ गुणा बढी गरिकन आशिष गर्नुभएको होस्। र साथै तपाईँहरूका पनि त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।